हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
के भन्छ नि, के चिच्याइरहन्छ के अगाडि बढिरहन्छ भने जस्तै तपाईँहरू बिचरा घोक्रो सुक्ने गरी चिच्याएको चिच्याइ गरिरहनुहुन्छ, तर कस्तो कानुन भयो है, रवि लामिछानेलाई म्यादमाथि म्याद, मुद्दामाथि मुद्दा, उता मान्छे बेच्ने मन्त्रीलाई चाहिँ उन्मुक्ति, फेरि बेचिनेहरू चाहिँ अझै पनि भित्रै रहेछन्, मुद्दा चल्दैछ अरे।
अब यो सानालाई ऐन ठुलालाई चैन भन्ने कुरा चाहिँ अहिले स्थापित भयो।
होइन, तर यो देशमा यही हुनुपर्ने रहेछ क्या सर, एउटा बौद्धिक जमात होइन। यो हिजो एकजनाले लेख्नु भएको थियो क्या, विद्वानहरू दास र मूर्खहरूको राज भएको देशमा यस्तै हुन्छ भन्नुहुन्थ्यो होइन। मैले डाक्टर दीक्षित छन् यो कुरा सोधेँ होइन, उहाँसँग पनि यो कुरा भयो। आज कोही विद्वान भन्ने मान्छेहरू न बोलेको सुन्छु यो विषयमा, न कसैले प्रोटेस्ट गरेको सुन्छु, एटलिस्ट सामाजिक सञ्जालमा कसैले लेखे त हुन्थ्यो नि, कसैलाई मतलबै छैन कि देशमा नेपाली नै छैनन् कि जस्तो लाग्न थाल्यो सर मलाई त आजकल।
होइन, मैले त अहिले भर्खर एउटा बोलेर आइसकेँ यो विषयमा होइन। अब तपाईँसँग बोल्दैछु दोस्रो हुन्छ। डे फर्स्टदेखि नै मैले त चाहे रवि लामिछानेको कुरामा होस्, चाहे लीला बल्लभ अधिकारी जसले चाहिँ मानव तस्करमा संलग्न भनेर आयो,
किर्ते कागज बनाएर लैजाने उन्मुक्ति।
हो।
हेर्नुहोस् त, त्यो बिचरा यस्तै क्रान्तिकारी कुन चाहिँ नेतालाई घर र पाटो धितो राखेर पैसा खन खनी गनेर जाने बिचरा केटाहरू चाहिँ फन्दामा।
भनिसके पछाडि अनि यो देशमा अनि विधिको शासन कानुनी राज्य छ भनेर कसैले पत्याउनुहुन्छ? त्यही भएर मैले डे फर्स्टदेखि रवि लामिछानेको सन्दर्भमा पनि यिनीहरूले जुन प्रतिवेदन आयो, प्रतिवेदनमा उनको कहीँ पनि संलग्नता छैन भनेर प्रतिवेदन आयो, त्यो समितिको सभापतिले बोल्नुभयो, तै पनि यहाँ मान्छे बोल्नलाई डराए। हेर्नुहोस्, राज्य हो, राज्यले जे पनि गर्न सक्छ, त्यस कारणले गर्दा यो विषय बोल्न हुँदैन भने।
होइन, अब रविको
र मैले डे फर्स्टदेखि के भने भन्दा ठिक छ, राज्य छ, राज्यले अनुसन्धान गरोस्, केही फरक पर्दैन, तर राज्यले अन्याय चाहिँ गर्न पाउँदैन क्या। हेर्नुहोस्, त्यही भएर कहिले कहिले मलाई के लाग्छ भन्दा यी सबै कुराहरू सुनिसके पछाडि आफ्ना पार्टीका सहकारी ठगहरूलाई उन्मुक्ति दिने, हेर्नुहोस्, अनि समितिको प्रतिवेदनमै सहकारी डिभोर्स भनेर लेखिया छ, अनि उनी कहीँ गएर टेलिभिजनमा रुन्छन्, कहीँ गएर सेरिन तयार छु भन्छन्, उनलाई घरमै गएर बयान लिइन्छ, अनि न्युज आउँछ फलानु नेतालाई पनि बयान लियो रे 4 घन्टा भन्छ, अनि त्यसको उपलब्धि के भन्दा हात लाए सुन्ने। हेर्नुहोस्, उनले के भने भन्दा श्रीमतीले ल्याएको हो, मैले होइन, तपाईँको पनि श्रीमतीले यस्तै गर्यो भने तपाईँलाई समात्ने त भन्छन् उनी गएर टेलिभिजनमा। अनि खन खन्दी फेरि आफैले गएर पैसा तिरेका छन्, ल्याप्चे लाएर फेरि चाहिँ तपाईँको चाहिँ रकम पनि ल्याएका छन्, हेर्नुहोस्, अनि सिग्नेचर पनि गरेका छन्। डिभोर्स गर्नुभन्दा पहिला चाहिँ तपाईँको चाहिँ यो चाहिँ सम्पूर्ण काम कारबाहीहरू भएको छ, डिभोर्स भइसके पछाडि नै ऋण ल्याएको छ, खनखन्दी पैसा तिरेको छ मन्त्री हुँदाखेरि गएर। त्यही भएर के लाग्छ भने मलाई एकचोटि चाहिँ भिडिङ्गै एक बार भने जस्तो क्या, एक बार चाहिँ भिड्नै पर्छ भन्ने लाग्छ क्या। नेपाली जनताहरूले एकचोटि अब भिड्नै पर्ने अवस्था आयो, यो हदको क्या। हेर्नुहोस्, अब योभन्दा माथिल्लो अन्याय त जनतामाथि केही पनि हुन सक्दैन। अब जनताबाट निर्वाचित जनप्रतिनिधि जो कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री छ, आन्तरिक मामिला भनेको गृह, कानुन भनेको कानुनै भइहाल्यो, आफै चाहिँ तपाईँको प्रहरी प्रशासन चलाउने ठाउँमा छ, आफै कानुन बनाउने ठाउँमा छ, आफै मन्त्रालयका सचिवहरूले भनेको कुरा नटेरेर हेर्नुहोस् म काठमाडौँसम्म पुग्छु, त्यहाँ हुँदा के हुन्छ चाहिँ तपाईँको जान मिल्ने नमिल्ने के हुन्छ भनेर आएर सुटुक्क एयरपोर्टमा चाहिँ कफी खाएर फोटो खिचाएर, हेर्नुहोस् है, फेरि तस्करहरूसँगै बसेर फोटो खिचाएर हेर्नुहोस्, अनि चाहिँ तपाईँको जान्छन्।
त्यो पत्र किर्ते कागजात आफै बोकेर लगेर हङकङमा पुर्याएर दिएको भनेर त बोलेका छन्।
धन्न चाहिँ जापानको चाहिँ अनि त्यस्तो कुरा आइरहेको छ भनिसके पछाडि अनि हङकङबाट झन् सँगसँगै गएको भन्ने कुरा नि छ।
हो त, सँगसँगै के भन्ने कुरा, एउटै प्लेनमा गएको हङकङमा, पत्र बोकेर काठमाडौँबाट उहाँ गइसक्यो, अनि हङकङबाट चाहिँ 3जना केटा बोकेर उहाँ फेरि सँगसँगै गइसक्यो, त्यति मात्रै हो र फुलमाला पनि लगाइदिएको भन्ने कुरा छ।
हेर्नुहोस्, ल हेर्नु त, अनि
अब पीडितका आफन्तहरू आएर मसँग दिनभरि रोए, अब एमालेसँग के कुरा मिल्यो, उहाँहरू त्यस पछाडि आउनै छोड्नुभयो।
त्यति मात्रै होइन, यहाँ त के भएछ भन्दा
हेर्नुहोस् न, त्यो तिनवटा केटा अहिले फन्दामा परे। मलाई अरू त सबै ठिक थियो सर होइन, हामी कति ऊ मात्रै पोख्ने जस्तो लाग्छ क्या, भडास मात्रै पोख्ने।
गगन थापा साँच्चै भन्ने हो भने बाहिर हामीले अलिकति विरोध गरे यस्तो गरे पनि त्यो संसदीय दलको चुनाव लड्दै गर्दाखेरि भित्री मनबाट चाहिँ के, हुन त पत्रकारले आफ्नो चाहिँ भर्डिक्ट राख्न पाइँदैन भन्छन् यहाँ, तर भित्री मनबाट संसदीय दलको चुनावमा चाहिँ गगन थापाले जित्दै नै हुन्थ्यो, यस्तो युवा चाहिँ देशको प्रधानमन्त्री हुँदा होइन एउटा प्रधानमन्त्रीको त नयाँ फेस देख्न पाइन्थ्यो भन्ने मनमा चाहिँ लागेको थियो क्या। तर आज गगन थापा यो विषयमा नबोल्या देख्दाखेरि, प्रधानमन्त्रीको यत्रो काण्ड आउँदाखेरि के हो त, यसको जवाफ त चाहियो भनेर चुक्क पनि नबोल्या देख्दाखेरि चाहिँ मलाई गगन थापा देखेर चाहिँ साह्रै दया लाग्यो सर।
अब बिचरा गगन थापाज्यू गृहमन्त्रीको लाइनमा हुनुहुन्छ, उहाँले काङ्ग्रेसको विरोध गर्न भएको छैन।
हेत्तेरिका सर, त्यो क्या त्यो जमिरै बेचेर सर, आत्मा बेचेर नि गृहमन्त्रीको पद त के खाने भने के
हेर्नु त हो, अब यहाँ त्यही छ चलन, यहाँको चलन त्यस्तै छ। हेर्नुहोस्, जसले जे बेच्न मिल्छ त्यो बेचेर पदमा पुग्ने हो के, बुझ्नु भएन? पैसा उनीले पैसा दिएर पद किन्ने हो, अनि बेच्न मिल्ने मान्छेले बेच्ने के चिज बेच्न मिल्छ त्यो बेचेर चाहिँ पदमा पुग्ने हो।
हो रहेछ, केही नपाए मान्छे नै बेच्ने हो।
हेर्नुहोस्, अनि लास्टमा मान्छे बेच्ने हो, आफ्नै मतदाता बेच्ने हो।
अनि यस्तो कुशासन हुँदा पनि बोल्नु पर्दैन, गगन थापा त बोल्नु पर्छ नि।
ल हेर्नु त, हामी डे फर्स्टदेखि हो,
ल अरूको त आश भएन, गगन थापा त आश गरेको भित्रै मनले चाहिँ काहीँ काहीँ आश थियो क्या गगन थापाप्रति, अब चाहिँ होइन आश काहीँ पनि रहेन।
तपाईँ सङ्घीय संसदकै अहिले रेकर्ड गरेर तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, दायाँको होस् या बायाँको होस्, नाता पर्ने होस् या नेताको होस्, जो भए पनि छोडिन्न भनेर प्रतिपक्षमा हुँदाखेरि गगन थापा कराएको थिए।
दाजुको होस् कि भाउजूको होस् पनि भने आज त ल हेर्नुहोस् त,
हो, हेर्नुहोस्, ल हेर्नुहोस् त, आज गृहबन्धुको सन्दर्भमा हामी कुनै पनि हालतमा यसलाई अनुसन्धान गरेरै छोड्छौँ भनेर फेरि अर्को केटो फेरि विश्वप्रकाश शर्माले पनि भनेको। हेर्नु, अब आज उहाँहरू कुम्भकर्णको निदाइमा हुनुहुन्छ कि देशभित्र हुनुहुन्छ कि देश बाहिरै हुनुहुन्छ कि चाइ चुई चरो मुसो केही देखिँदैन।
त्यो केटोले त के पो भन्थ्यो भने नि, के अरे होइन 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 सहकारी बन्धु,
हेर्नुहोस्,
सहकारी बन्धु भन्ने तिनै केटो होइन नि त, अनि अहिले चाहिँ के बन्धु हो?
अनि उहाँले आफैले भाष्य सिर्जना गरेको सहकारी बन्धु भनेर। हेर्नुहोस्, अब आज हेर्नुहोस् त, भुटानी बन्धु भन्दाखेरि उहाँ चुपचाप। हेर्नुहोस्, उहाँले अरूलाई सहकारी बन्धु भन्दाखेरि अब अहिले पनि त जनताले भनेको छ नि त, यो भुटानी बन्धुको हो भनिरहेछ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
होइन, धेरै मान्छेले आश गरेका थिए क्या सर, म नाम लिन्छु क्या, राजेन्द्र लिङ्गदेन धेरै मान्छेले आश गरेका मान्छे है, त्यस्तै गरी तपाईँको गगन थापा, विश्वप्रकाश शर्मा त धेरै मान्छेहरूले आश गरेका मान्छेहरू क्या, अझ चन्द्र भण्डारी पनि हुन्, कोही कतै चुइक्क बोल्दैनन्। अझ प्रचण्ड पछिल्लो समय ओहो म त भ्रष्टाचार विरुद्ध चाहिँ लड्दा लड्दै मलाई चाहिँ लडायो भनेर बोलेको होइन, जनताको सेन्टिमेन्ट पनि आएको, आज चुइक्क बोल्दैनन्। किनभने उनकै पञ्चा सिंहलाई जोगाइदिएको छ, दिपेश पुनलाई जोगाइदिएको छ।
हो,
उनको सरकारले गरेको निर्णय यो सरकारले चाहिँ उल्ट्याएर पञ्चा सिंहलाई पक्राउ गर्नु पर्दैन यदि सुशासनको काम गर्ने हो भने। रवि मात्रै रहेछ क्या तारो सबैको,
तपाईँ माओवादी आफै सरकारमा थियो, उनकै पार्टीको विद्यार्थीको नेतृत्वलाई पक्राउ पुर्जी जारी भएको छ। त्यति बेला पक्राउ पुर्जी जारी भएको
तर मुद्दा नचल्ने भनेर उनीहरूले निर्णय गराए,
हो, निर्णय गरे। आज त्यही कुरा सेटिङमा के भयो भन्दा लीला बल्लभ अधिकारीलाई चाहिँ तपाईँको चाहिँ मुद्दा चलाउन नपर्ने भनेर निर्णय गर्यो। रवि लामिछानेलाई समय म्याद थप गर्न मिल्ने, हेर्नुहोस् है, रवि लामिछानेको कहीँ कतै कसुर नदेख्दाखेरि म्याद थपेको थपै गर्न मिल्ने, जिल्ला जिल्ला घुमाउन मिल्ने, अनि आफ्नो पार्टीको नेतालाई चाहिँ जापान सरकारले उहाँबाट चाहिँ तपाईँको चाहिँ फिर्ता घोक्रे ठ्याक लगाएर फिर्ता गराएको नेता, हेर्नुहोस्, डिपोर्ट गरेको पनि अलि शब्द राम्रो भएन रे।
डिपोर्ट गरेको 14 घन्टा राखेर,
अझै डिपोर्ट गरेको भन्नु र यो चाहिँ यिनीहरूलाई घोक्रे ठ्याक लगाएको भन्ने चाहिँ आकाश पाताल फरक रहेछ।
डिपोर्ट पनि होइन रे,
हेर्नुहोस्, हो, यिनीहरूलाई त प्रवेश निषेध गरेको हो त्यहाँ।
प्रवेश निषेध गरेको।
हेर्नुहोस्, अब त्यस्तो हेर्नु चाहिँ, अनि त्यसमाथि पनि नेपालको एयरपोर्टबाट कसरी छिर्यो होला क्या, जबकि जापानमा त्यो कार्यक्रमै छैन। हेर्नुहोस् होइन, के प्रयोजनको लागि जान लाग्यो मन्त्री, अनि परराष्ट्र मन्त्रालयलाई जानकारी छैन, सङ्घीय सरकारलाई जानकारी छैन, कसरी पुग्यो होला त्यहाँ।
अनि मन्त्री कहाँ छ?
हेर्नुहोस्, भनिसके पछाडि त अत प्लेनको टिकटै काट्नु पऱ्यो होला, बोर्डिङ पास गरेरै गएको होला। भनिसके पछाडि जनता छोरछोरीको हो भने बिचरा दुबई कतार मलेसिया जाँदा पनि त्यहाँको चाहिँ सुरक्षाकर्मीले घुरेर हेर्छ पासपोर्ट र चाहिँ तपाईँ भिसा। हेर्नुहोस्, घुरेर हेर्नुहोस्, कहीँ कतै अक्षर दायाँ बायाँ छ भने भ्याट्ट फालिदिन्छ। हेर्नुहोस्, तर अब यस्ता मान्छेलाई चाहिँ भिआइपी कक्षबाट लान्छ, भिआइपी कक्षबाट गएको यो मन्त्री
त्यो लिङ्गदेन भन्थ्यो नि के भ्रष्टाचार गर्नु गएको होला होइन, लिङ्गदेन भन्थ्यो नि भ्रष्टाचार गरेर खानु भनेको कसको रगत खानु बराबर हो भन्थे होइन, आमाको रगत खानु बराबर हो भन्थे। हामी कहाँ त आमाको रगत खाने भन्ने शब्दै हुँदैन, अब उनले कहाँबाट ल्यायो आमाको रगत खाने भन्ने होइन, किनभने आमा भनेको पवित्र चिज हो।
होइन, बढी क्रान्तिकारी हुन खोज्यो नि त्यो त।
आज ल कसैले परिकल्पना गर्ने चिज हो र, जस्तो दुईवटा शब्द क्या, एउटा भारततिर खुब चल्छ होइन, त्यो शब्द हाम्रो यहाँ त्यो एकदमै अपवित्र लाग्छ क्या।
अनि अपवित्र हो, अपवित्रै हो।
आमाको रगत खानु भन्ने पनि अपवित्र शब्द हो क्या। म चाहिँ के भन्छु भने आमा जतिको पवित्र चिजलाई
हेर्नुहोस्, भारततिर हो, भारततिर तराईतिर भारततिर गाली गरिने त्यो शब्द र यो आमाको रगत खानु हो भन्ने शब्द उस्तै उस्तै हो।
एउटा बहिनीसँग जोडेर बनाउँछन् एउटा शब्द भारततिर प्राय होइन, र यहाँ आमासँग उहाँले बनाएको शब्द मलाई दुइटै उत्तिकै अपवित्र लाग्छ, म त लिन चाहन्न। तर उहाँले त भन्नु, अनि उहाँले अहिले चुक्क बोल्नु पर्दैन कि मुखमा केही बुझो लाग्यो भने?
अब हेर्नु न कस्तो हुँदो रहेछ भन्दा सत्ता भनेको सत्ता हो, 1000 रुपियाँ भने भत्ता भन्छन् नि हाम्रो लक्ष्मण घिमिरेले, होइन?
हो त,
होइन, के गर्नुहुन्छ भोलि उप प्रधानमन्त्री खाने रहर होला, हिजो उप प्रधानसहित ऊर्जा मन्त्री खाएको दौरा सुरुवाल लाएर मजाले होइन झन्डा भएको गाडीमा कुदेको हुइकेको होइन, त्यो त झल्झले आउँछ नि सपनामा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि आज मुख बन्द भयो होला। अनि किन चाहिँ उहाँहरूले राजनीति गरे, कसको लागि राजनीति गरे रहेछ ल भन्नु त? गगन थापा, विश्वप्रकाश, राजेन्द्र लिङ्गदेनहरूले जो आशा गरेका थिए, चन्द्र भण्डारी पनि अहिले गाउँ गाउँतिर डुलिरहेछन् के, गाउँतिर गएर केन्द्रमा बस्यो भने पत्रकारले सोधिहाल्छ के हो कुरो ल भनिदिनु पर्यो होइन।
बोल्नु पर्ने भयो।
तपाईँ त निष्पक्ष मान्छे, पार्टीभित्र पनि विरोध गर्ने मान्छे, सरकारमा यस्तो कुरो आइसक्यो होइन, मानव तस्करको कुरो ट्याग लागेको मान्छे छ। त्यस कारणले गर्दा अब के गर्नु, सब भागाभाग। हेर्नुहोस्, सबले उपत्यका छोडेको छ अहिले, कसले देशै छोडेको छ, अधिकांश नेताले चाहिँ उपत्यका छोडेको छ अहिले। हेर्नुहोस्, बोल्नुपर्छ भनेर
अब तपाईँ पनि रवि लामिछानेबारे बोल्न छोडिदिनुहोस्, सहकारी ठगलाई कति काँध हाल्ने भने?
होइन। त्यो त यस्तो छ, मैले त डे फर्स्टदेखि भनेको छु,
अब प्रमाण ल्याइसक्यो उहाँ प्रहरीले देखाउनु भएन। म कतिवटा चेक ल्याएर ऊ के अरे हिजो कसले कान्तिपुरले कसले लेखाएको थियो त कति एक दर्जनभन्दा बेसी चेक भनेर
म शुक्रराज शास्त्री जस्तै त्यो टेकुको अझै पनि बाँकी छँदैछ रुख होइन, त्यो के को रुख मैले ठ्याक्कै नाम बिर्सेँ अहिले होइन, हो मैले देखाएको थिएँ तपाईँलाई होइन।
त्यो रुख, के को रुख छ होइन, त्यो यही रुख हो भनेर देखाएको थियो मलाई, तपाईँले देखाएको हो?
त्यो रुखमा म झुन्डिन तयार छु, कुर्नु भयो नि, कहाँ लगेर झुन्डिने हो, त्यस्तै रुख यहाँ टुडीखेलमा नै छ, त्यहाँ झुन्डिन तयार छु। तर सत्यको पक्षमा आवाज बुलन्द गर्न चाहिँ म यो चाहिँ तपाईँ प्रलोभन, धाक, धम्की यी सब कुरालाई गोली मारिदिन्छु। र म अझै पनि के भन्छु भन्दा 84सम्म चाहिँ काँधै हाल्छु, 84सम्म काँध हाल्छु।
रवि आफै अब निराश भइसके, रविले आफैले आशा छोडिसके, अस्ति झसङ्ग भइसके अरे।
अर्को कुरा,
अनि
ए यो त फिल्मको स्क्रिप्ट जस्तो क्या, तपाईँ त फिल्म बनाए मान्छे पहिला होइन, कलाकारहरूलाई चाहिँ तपाईँहरूले स्क्रिप्ट बनाउनुहुन्छ अनि कलाकारहरूलाई चाहिँ फलान ठाउँमा आएपछि तिमी चाहिँ झसङ्ग झस्किनुपर्छ, थुरुरु कामे जस्तो गर्नुपर्छ, अर्कोले हाने जस्तो गर्नुपर्छ, अर्को लुके जस्तो गर्नुपर्छ, अर्कोले चाहिँ तपाईँको भिलेनले हिरोइनलाई चाहिँ तपाईँको चाहिँ अभद्र व्यवहार गर्यो भने फुत्त हिरो निक्लिनुपर्छ भने जस्तो यो बाह्र भाइले छापेका कुरामा म कुनै पनि विश्वास गर्दिनँ। किन भन्दा म तपाईँलाई दुई तिनवटा आधार दिन्छु।
चेक त भेट्या हो नि सर, चेक त भेट्या होइन।
छविलाल जोशीको पोखरामा चाहिँ उनलाई लग्दै थियो, सरकारी वकिलको कार्यालयमा बयानै भएको थिएन, 12 भाइमध्येको जेठो भाइले बयानै छाप्यो।
रविकै डिजाइनमा हामीले सहकारी ठगेको।
हो, सहकारीबाट पैसा ल्याएर टेलिभिजन खोल्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ यो आइडिया रवि लामिछानेको हो भनेर 12 भाइमध्येको जेठो भाइले छाप्यो। भोलिपल्ट सरकारी वकिलको कार्यालय र त्यहाँ प्रहरीले विज्ञप्ति जारी गर्यो कि हामीले बयानै ल्याएको छैनौँ भनेर।
फेरि रियालिटी के रहेछ भने छविलाल चाहिँ तपाईँको परिसरको ऊ हुँदाखेरि होइन, दिपेश पुन र जीबी राई चाहिँ भेट्न गएको, त्यहाँबाट सम्बन्ध विस्तार भएको, अनि छवि र जीबीकै डिजाइनमा चाहिँ टेलिभिजन खोलिएको, अनि पछि 6 महिना पछाडि आएर रवि जोडिएको भन्ने कुरा त प्रष्ट छ।
नम्बर 1 रवि प्रष्ट छ, हेर्नुहोस् एउटा
त्यो उसमै छ, त्यो प्रतिवेदनमा पनि लेखिया छ 6 महिना पछाडि भनेर
प्रतिवेदनमै होइन एउटा। अनि दोस्रो कुरो चाहिँ योभन्दा अगाडि पनि यस्तै ग्लोबल आइएमई ब्याङ्कको 1 करोड 15 लाख जतिको एउटा यिनीहरूले यस्तै भौचर ल्याए, हेर्नुहोस् स्लिपै छापे।
स्लिप।
पछि रवि लामिछानेले पत्रकार सम्मेलनै गरेर ग्लोबल आइएमई ब्याङ्कको म्यानेजरलाई फोन लगाइदिए ती पत्रकार माझबाटै। ग्लोबल आइएमई ब्याङ्कको म्यानेजरले के भने भन्दा उहाँको खातामा त्यो पैसा गएको छैन, हेर्नुहोस्, र ब्ल्याङ्क चेक चाहिँ उनलाई चाहिँ दियो भनेर ती लगाइदिइसकेपछि यिनीहरू फेरि खुम्चिन त पर्यो त्यति बेला पनि। अब अहिले पनि कहाँ कहाँको त्यो स्लिप ल्याएर हो, अब एआईको जमाना छ, जे पनि गर्न सक्छ अहिले त। हेर्नुहोस् फेरि यहाँ के छ भन्दा बाहरू र 12 भाइहरूले जे भन्यो त्यो चाहिँ सत्य हो भन्ने चाहिँ यहाँ केही मान्छेलाई पारेका छन् कि यिनीहरूले, हेर्नुहोस्। अनि अर्को के भाषा सिर्जना गर्न खोज्दैछन् भन्दा रवि लामिछानेको बयानमा उनले के भनेका थिए के भनेका थिएनन् भन्ने कुरा त आधिकारिक बयान त्यहाँ कति लामो होला त्यो चाहिँ तपाईँको आउनै बाँकी छ। अब त्यो बयान यिनीहरूलाई कसले दिँदो रहेछ, अथवा यिनीहरू चाहिँ त्यहाँ बयानभित्र त्यो बयान लिँदै गर्दा भित्रै छिर्छन् कि क्या हो, उच्च स्रोतका अनुसार भनेर छापिदिइहाल्छन्। उच्च स्रोत भनिसके पछाडि त्यो प्रमाणित पनि हुन नपर्ने, उनीहरूलाई कारवाही पनि हुन नपर्ने।
तर सुन्नु न सर, मलाई पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीले भन्नुभएको छ क्या, संसदीय सुनवाईमा गएको कान्तिपुरको चिरकटो राखेर उनीहरू भन्छन् यो के हो यो के हो भनेर। कान्तिपुरले जे छाप्यो त्यो प्रमाण, अनि यो प्रमाणको आधारमा भन्नुहोस् भनेर मलाई सोध्छन् भन्नुभएको छ है उहाँले। अर्को कुरा कान्तिपुरले जे छाप्यो त्यही हेरेर चाहिँ फैसला गर्छन् भनेको छ।
अनि
अनि तपाईँ के गर्नुहुन्छ भने सर, अब रवि त सहकारी ठग हुने पक्का भइसक्यो त, छापेको छापै छन्।
त्यति मात्र होइन, अदालतको डेस्कभित्रै कान्तिपुर डेस्क छ भनेर पनि भने मैले सुने, हेर्नुहोस् होइन, यस्ता कुरा समेत आयो।
त्यो कान्तिपुर डेस्क कसले अहिले त सबै पत्रिकाहरूको छ अरे भन्ने सुने हो, खै के हो।
अनि हो ल हेर्नुहोस् त, अनि त्यति बेला चाहिँ त्यो डेस्क थियो, त्यही चाहिँ पत्रिका हेर्दै चाहिँ तपाईँको चाहिँ बहस हुने भन्ने कुरा पनि आयो, निर्णय हुने भन्ने कुरा नि आयो। यो कति सत्य हो असत्य हो उहाँ श्रीमानहरूले नै जान्नु यो कुरा।
तर अन्त चाहिँ कस्तो प्र्याक्टिस हुन्छ अरे भने सर, त्यो फैसला गर्ने दिन न्यायाधीशहरूले पत्रिका पनि हेर्दैनन् रे।
पत्रिकादेखि लिएर कहीँ सामाजिक सञ्जाल कहीँ कतै हेर्न पाउँदैन। कुनै नेताले बोलेको कुराहरू, कुनै नेताले चाहिँ अदालतलाई प्रभावित गर्ने हिसाबले, निर्णयलाई प्रभावित गर्ने हिसाबले बोलेका कुराहरू केही पनि हेर्न पाइँदैन। न्यायाधीशले विवेक प्रयोग गर्नुपर्छ। उनले हेर्ने भनेको कानुनको धारा दफा हेर्नुहोस्, तत्त अपराध बमोजिम तत्त कसुर बमोजिम कुन कुन धारा आकर्षित हुन्छ र कुन धारामा टेकेर चाहिँ उनलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ हेर्ने हो। तर यहाँ त के गर्नु, पत्र पत्रिका हेरेर निर्णय हुने रहेछ। हेर्नुहोस्, नेताले थर्काएको भरमा चाहिँ निर्णय हुने रहेछ।
अब सङ्गठित अपराधको पनि त म्याद नाग्न लागिसक्यो त। छविलाल जोशीलाई पक्राउ गरेको दिनदेखि गन्य हो भने त तपाईँको सङ्गठित अपराधमा पनि त मुद्दा त दायर गर्नुपर्ने बेला भइसक्यो। अब अहिले लगेर अर्को सम्पत्ति शुद्धिकरण रे, सम्पत्ति शुद्धिकरण त 3 करोडको घडी लाउनेलाई पो गर्नुपर्ने हो त भने।
अनि 3 करोडको घडी, 45 लाखको चस्मा भनेर आयो। अहिले पनि त्यो समाचार सुरक्षित छँदैछ, उहाँहरूले त्यो समाचार हटाउनु भएको छैन। 1.5 लाखको जुत्ता, त्यहाँ त कुनै प्रमाणै चाहिएन नि, ठ्याक्कै सम्पत्ति शुद्धिकरण त आकर्षित भइहाल्छ त।
जुत्ता
के छ आम्दानी, के छ उहाँहरूको पेसा, व्यवसाय के हो, कुन कुन कम्पनीमा सेयर हो, प्रफिट कति हो, अनि त्यो अनुसार ला हो कि कसैले दिया हो, कसैले उपहार दिएको भए पनि 1 करोडको उपहार दिन्छ भने उसले 5 करोड त फाइदा खोज्छ। त्यसको चाहिँ त्यही, अनि त्यो हिडन कुराहरू खोज्नुपर्छ पर्दैन।
5 होइन 11 करोड रे।
त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू अब हामी कराएको करै छौँ। हेर्नुहोस्, काग कराउँदैछ, पिना सुक्दैछ, चाहिँ तपाईँको कुकुर भुक्दैछ, हात्ती लम्किँदैछ भने जस्तो उहाँहरू चाहिँ यही हिसाबले कुदिरहनु भएको छ। तर यसको पनि एउटा चरम दिन आउँछ, त्यो दिनको पर्खाइमा आज जनताहरू छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ बोल्नै नसक्ने, चाहिँ तपाईँको चाहिँ आवाजै नआउनेहरूको चाहिँ ओठ बरबराउँछ क्या, ओठ भयो भने बरबराउँछ। हेर्नुहोस्, त्यो दिन चाहिँ आउँछ, पक्का पक्की आउँछ।
खै आउला जस्तो लागेन।
किन भन्दा मान्छे will चेयरमा बसेर पनि पोखरामा आयो कि मान्छे, बैशाखी टेक्दै पनि पोखरामा मान्छे आयो।
मरेको त्यो त हो सर, यत्रो काण्ड आउँदाखेरि क्या बेचिनेलाई होइन बेच्नेलाई उन्मुक्ति, बेच्नेलाई चैन, बेचिनेलाई ऐन हुँदाखेरि पनि एउटा मान्छे प्ले कार्ड बोकेर आएन।
अब हेर्नुहोस्,
32 अर्बको लगानीको कुरो आउँदा पनि एउटा मान्छे आएन, फेक हो कि होइन कि हामीलाई व्हाइट पेपर चाहियो भनेर कोही आएन।
त्यति मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट कुन निकायबाट अनुसन्धान हुने हो, देशभित्रको अनुसन्धान गर्ने निकायले नसक्ने भयो भने अन्तर्राष्ट्रिय निकायलाई झिकाएर पो अनुसन्धान हुनुपर्ने हो कि? ठिक छ, अनुसन्धान गर्दाखेरि उहाँ चाहिँ निर्दोष साबित हुनुभयो भने त उहाँकै निमित्त फाइदा हो, मिसन 84 उहाँहरूलाई फाइदा हुन्छ त्यो त।
अनि फेरि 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 सुन्नुहोस् है, होइन सुन्नुहोस् न, फेरि
तर कुनै पनि व्यक्तिको सन्दर्भमा जो पदमा छ क्या, पदमा भएको र चाहिँ तपाईँको चाहिँ एउटा जनप्रतिनिधिको चाहिँ नाममा यो किसिमको आरोप आइसके पछाडि अनुसन्धान त कमसेकम हुनपर्छ नि।
फेरि
तर प्रथम दृष्टिमै फेक। हेर्नु त, नेपालको संयन्त्र कति खतरनाक रहेछ, प्रथम दृष्टिमै थाहा पाउने रहेछ
सुन्नुहोस् न, फेरि त्यही त, फेरि हामी कस्तो देशको नागरिक भने नि, यो देशमा जन्मिनु भएको हो क्या माता जानकी होइन, सीता माता यो देशमा जन्मिनु भएको हो नि त। कसैले अलिकति आरोप लगाइदिँदाखेरि उहाँले अग्निदहन गर्नु पर्यो।
परेको। हेर्नु त, आफूलाई चाहिँ स्वच्छ प्रमाणित गर्नुको लागि
एउटा तपाईँको धोबीले आरोप लगाउँदाखेरि चाहिँ उहाँले अग्निदहन गर्नु पर्यो आफूलाई स्वच्छ प्रमाणित गर्नको लागि। उहाँ वनवास जानु पर्यो।
त्यस्तो देशमा जन्मिएको नागरिकले त्यस्तो देशमा सुन्नुहोस् है, एउटा धोबीले त्यो कपडा धुँदै गर्दाखेरि गफ गरेको कुरालाई लिएर सीताले अग्निदहमा परीक्षा दिनु परेको, अग्नि परीक्षा दिनु परेको देशको नागरिक हामी आज आँखै अगाडि चाहिँ प्रमाण छर्लङ्गै देखिँदा पनि चाहिँ तपाईँको चाहिँ मुद्दै चलाउन नपर्ने भन्दा पनि चुपो लाएर बस्न परेको छ भने हामी जस्तो निरीह जाति, हामी जस्तो चाहिँ तपाईँको बेकामको जाति नेपाली, हेर्नुहोस् त, यो त कायर जाति रहेछ कि नेपाली भने त।
त्यो नारीको होइन देशको सन्तान हामी
मैले पटक पटक भनेको थिएँ नि तपाईँलाई, नेपाली भनेको हिजो वीर गोर्खाली हो, तर आज त कायरै जाति हो है, हेर्नुहोस्, लम्पटै जाति हो कि।
त्यसै अन्डर डेभलप, त्यसै संसार आज तपाईँको स्टारलिङ्कको जमानामा, स्पेस एक्सको जमानामा जाँदा पनि हामी यति अन्डर डेभलप किन रहेछौँ भन्ने कारण त मैले प्रष्ट बुझेँ कि त्यो समस्या हामीमा रहेछ क्या। हामी शोषित हुन, शासित हुन र दमनमा पर्नको लागि नै जन्मेका रहेछौँ क्या।
हो, हामी चाहिँ के रहेछ भन्दा ठुलाले हामीमाथि शासन गरोस् र तिनीहरूले यसरी शासन गरोस् कि हामी त्यो सोफिस्टिकेटेड हुने समयसम्म चाहिँ हामी त्यो खपिरहौँ। हेर्नुहोस्, त्यस्तो जाति चाहिँ नेपाली रहेछ। अहिले त्यो कुरा चाहिँ प्रमाणित भइरहेछ। हेर्नुहोस् एउटा। दोस्रो कुरा, आजै मात्र पनि नेकपा एमालेकै सांसदको 97 करोडको सहकारी प्रकरण आइरहेछ। हेर्नुहोस् होइन, अब उहाँको सन्दर्भमा कसले बोल्ने? हेर्नुहोस्,
होइन होला त्यो त अब कहाँ एमालेका मान्छेले त्यस्तो गर्दै गर्दैन नि सर। हिजो के अरे त्यो हाम्रो बैगुनी केटा के तिनको नाम, उनले भन्दै थिए केपी ओली जस्तो मान्छेले कम्बोडियामा 32 अर्ब लगानी गरेको छ भनेर तपाईँले पत्याउनुहुन्छ?
योगेश भट्टराई।
नेपालको कुनै बच्चा बच्चाले पत्याउँछन्? यो कुनै इन्भेस्टिगेसन गर्नुपर्ने कुरा हो? ल कुरा होइन अरे, इन्भेस्टिगेसन गर नि त, के बिग्रिएको थियो त? रवि लामिछानेको पनि यति नै कुरा त आएको थियो, कमिटी त बनाएको हो।
अनि मैले विरोध खतिवडाको पनि सुनेको थिएँ क्या। विरोध खतिवडाले के भन्नुभएको छ भन्दा, ल विषय उठ्यो, ल छानबिनको निम्ति तयार हो न त। हेर्नुहोस्, अनि उहाँहरूले के भन्नुभएको छ भन्दा, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष जसले सम्पूर्ण सम्पत्ति ट्रस्टको निम्ति दिनुभएको छ, उहाँलाई चाहिँ यत्रो आरोप लाउने भन्दाखेरि विरोध खतिवडाको चाहिँ उत्तर के छ थाहा छ?
पेलेरै जाने त,
उहाँले के भन्नुभएको छ भन्दा, ल राष्ट्रको नाममा, नेपाल सरकारको नाममा उहाँले त्यो दिनुभयो भने म उहाँलाई यहीँबाट सल्युट गर्छु। तर उहाँले सबै आफ्नो भान्जा भान्जी, साला साली, यताउति सबै चाहिँ परिवारका सदस्यहरूलाई राखेर, भतिजोहरूलाई राखेर चाहिँ त्यो ट्रस्ट खोल्नु भएको छ। त्यो राज्यको नाममा हो भन्नुभएको छ उहाँले। हेर्नुहोस्, अनि उहाँले राज्यको नाममा भनेर ल लिखित गरेर दिनु त, म यहीँबाट सल्युट ठोक्छु भन्नुभएको छ विरोध खतिवडाले।
त्यही त प्रश्न छ त।
हेर्नुहोस्, उहाँ त कमसेकम मन्त्री भए मान्छे, पहिला त्यही पार्टीको सांसद, पटक पटक चुनाव जितेर आएको मान्छे हो नि उहाँ त। उहाँलाई थाहा छैन त्यो भित्रको आन्द्राभुँडी त थाहा छैन। त्यस कारणले गर्दा त्यति मात्रै होइन, उहाँले त कोरोनाको समयको औषधिको कुरादेखि लिएर बिना टेन्डर, हेर्नुहोस् भनेको भन्दा चाहिँ फरक किसिमका चाहिँ तपाईँको मास्कदेखि लिएर औषधि ल्याएर होइन, भ्याक्सिनहरू ल्याएर समेत बढाउनु गरेको कुरा समेत उहाँले भन्नुभएको छ। अब यी सबै कुरा जगजाहेर हुँदा पनि तर हामीले के भनेर पत्याइदिन पर्ने भन्दा, यी दुईटा ठुला दलका नेताहरू यस्तो निट एन्ड क्लिन छन् कि उहाँहरूले त एक रुपियाँ पनि तलमाथि गर्नुहुन्न, उहाँहरूको जीवनै राज्यको निमित्त समर्पित हो।
त्यो त सर होइन होइन सुन्नुहोस् न,
हेर्नु, त्यही भएर आजसम्म हेर्नु त हिँड्न नसक्दा पनि, रियालै चौँदा पनि राज्यको निमित्त अझै गर्छु भनेर कुदिरहनु भएको छ भनेर हामीले बुझिदिनु पर्ने रे।
सुन्नु
अनि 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 यो सुन्न परे पछाडि अब मान्छेमा कति चाहिँ तपाईँको भडास हुन्छ भन्नु त, कति चाहिँ तपाईँको चाहिँ ऋण भएर आउँछ क्या दिमाग पनि।
त्यही नि ताली बजाउँछ नि त।
अब बुझ्दै नबुझ्दा चाहिँ हेर्नुहोस् हो कि जस्तो लाग्ने, जब यिनीहरूका सबै चाहिँ खेलोमेसो बुझ्दै गयो बुझ्दै गयो बुझ्दै गयो, अब अहिले यहाँ चाहिँ झट्याक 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 हानिसक्यो मलाई। हेर्नुहोस् हेर्नुहोस्,
तपाईँ त कम्युनिस्ट भएको कुनै समय एउटा कुरा क्या, तपाईँले मेरो अन्तर्वार्तामा भन्नुभएको थियो कति कति वर्षमा कतिचोटि 13 पटक पार्टी फुटाउने प्रचण्ड भन्नुहुन्थ्यो नि, यो देशको मुख्य समस्या भनेकै प्रचण्ड भनेर तपाईँले मेरो अन्तर्वार्तामा दुई तिनचोटि भन्नुभएको जस्तो लाग्छ क्या।
अनि प्रचण्ड हो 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 हो
आज मलाई चाहिँ होइन कहाँ कहाँ स्ट्राइक गरेँ क्या सर, यो देशको मुख्य समस्या भनेकै प्रचण्ड, यो माधव नेपालहरू रहेछन् क्या। आज प्रतिपक्षमा बसेर हिजो माधव नेपालले के भन्थे, केपी ओली भ्रष्टाचारले डुङ डुङ्ती गनायो भन्थे, त्यही अघि तपाईँले भनेको ओम्नी प्रकरणको कुरा।
हो हो,
तर यिनीहरू सत्तामा आए, कसैले इन्भेस्टिगेट गरे, कसैले कारवाही अगाडि बढाए?
त्यही त। अनि कसैले बढायो?
प्रचण्डले कारवाही अगाडि बढाए। प्रचण्ड र माधव नेपालले आज यो कुरा के हो त, हामीलाई क्लियरली यसको हिसाब चाहियो, यस्ता मान्छे बेच्नेलाई उन्मुक्ति किन दियो त, 32 अर्ब के हो त प्रश्न सोधे त। त्यसकारण यो देश बिगार्ने चाहिँ यो देशको मुख्य समस्या भनेकै प्रचण्ड हुन् भन्ने कुरामा चाहिँ ढुक्क भयो क्या म।
64 सालबाट एक ढिक्का भएको माओवादी अहिले 81 साल आइपुग्दाखेरि 13 होइन, अहिले त 17 टुक्रा भइसक्यो। हेर्नुहोस्, 17 टुक्रा विभाजित र
17 उता विप्लव पनि फुटेर दुईवटा भइसक्यो
हो दुईवटा भइसक्यो। हेर्नुहोस्, वैद्य उता छँदैछन्। हेर्नुहोस्, यतातिर धर्मेन्द्र बास्तोलाहरूको कुरा छ, उता गोपाल किराँतीहरू कराइरहेछन् होइन, अरू चाहिँ टुटेफुटेका साना साना छ, कति छन् कति छन्। हेर्नुहोस्, बिचरा विरक्तेर हिँडेका छन्। हेर्नुहोस्, उहाँलाई त्यसको कतै पनि माया छैन। अनि माधव नेपाल जो आफ्नो पार्टीको सांसदलाई मन्त्री बनाउनु चाहिँ नग्दा नग्दै चाहिन्छ, उधारो हुँदैन, हाताहाती भन्ने मान्छेले हाताहाती नै चाहिन्छ, तिम्रो के हो हिसाब किताब, भ्रष्टाचारको कुरा के हो भनेर हाताहाती फाइल खोल्न पर्दैन अब सरकारमा भयो होला अस्ति।
त्यति बेला बस्या त हो सत्तामा 2.5 वर्ष,
अनि पहिलोपटक 4जना मन्त्री लिएर बस्यो, दोस्रो पटक 3जना मन्त्री र राज्यमन्त्री लिएर बसेको बेलामा नग्दा नग्दी हाताहाती चाहिन्छ, ओम्नी के हो, यति के हो, वाइट बडी के हो, गृहबन्धु के हो भन्न पर्दैन, बालुवाटार के हो भन्न पर्दैन। तर के गर्नुहुन्छ अनि तर के गर्नुहुन्छ, अब उहाँलाई पनि अब सबै कुरा चाहिँ तालमेल रहेछ, राष्ट्रिय सहमति रहेछ।
पर्यटन मन्त्री त भएकै थिए।
अब बालुवाटार प्रकरणमा उहाँलाई पनि तल पिर्कामा बसेर माथि सोफा राखेर अनुसन्धान लिएको होइन, उहाँलाई त्यति गरे अनुसार अर्कोलाई नि बरु पिर्केमै बसेर अनुसन्धान गराए पनि हुन्थ्यो क्या। हेर्नुहोस्, कुरा उठिसके पछाडि बरु पिर्कैमा बसेर बालुवाटारको तल पिर्कामा बरु पिर्का पनि त्यो सिँढीभन्दा तल चौरमा राखे हुन्थ्यो। हेर्नुहोस्, अनि महाराज जस्तो माथि राखेर चाहिँ भनिबक्सियोस् हजुर भनेर गरिदिए भए पनि त हुन्थ्यो नि, तर त्यो पनि त भएन। तर एउटा बिचरा नयाँ आएको एउटा केही गर्छु भनेर हुटुटी बोकेर आएको शक्तिलाई चाहिँ यिनीहरूले 6 दिन 6 दिन पछाडि 7 दिन, 7 पछाडि 10 दिन, 10 पछाडि 13, 13 पछाडि 15, बरु अब यसो गर क्या तिमीहरूलाई दिन दिन भन्दा भन्दै धेरै भयो, अब ढ्याक्कै एक वर्षै हानिदेऊ न मिल्छ भने। हेर्नुहोस्, बेकारी म्याद थपिरहनु पनि नपर्ने, एकै वर्ष चाहिँ म्याद थपिदियो कि एकैचोटि।
पूर्वपक्षमै पठाइहाले हुन्छ बरु होइन।
हेर्नुहोस्, त्यस कारण त यिनीहरूले अति गर्यो, अति गर्यो, अति गर्यो। हेर्नुहोस्, यसको त चाहिँ तपाईँको कुनै सीमै छैन। अब चाहिँ ब्रस्ट हुनु मात्रै बाँकी छ क्या। हेर्नुहोस्, अब फुट्नु मात्रै बाँकी छ। त्यो चिनको सबभन्दा ठुलो ड्याम भनिन्छ नि, के थ्री गर्जेस ड्याम भने जस्तो हो, त्यस्तै फुटेर चाहिँ ठुलो चाहिँ बाढी आउने बाँकी छ क्या।
थ्री गर्जेस
त्योभन्दा अब विकल्पै छैन। तर यो सोद्धा गर्दा नि मलाई फेरि भित्र के लाग्छ, के कुराले खान्छ भन्दा साँच्चै यो देशमा चाहिँ विवेक भएको, चेत भएको युवा पुस्ता चाहिँ शून्यमा झरिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। शून्यमै भएको अचेत मात्रै बाँकी रहेछ। माथि जे भन्यो त्यही कुरा हो भन्ने ताली बजाउने, त्यही अचेत ग्रुप मात्रै। हेर्नु त, अस्ति मैले यो एउटा घटना सुनिसके पछाडि म त चाहिँ तपाईँको खङ्ग्राङ खुङ्ग्रुङ भएँ क्या। यो देशमा बङ्गलादेश हुन्छ भन्थेँ म, श्रीलङ्का हुन्छ भन्थेँ, चाहिँ तपाईँको चाहिँ अफगानिस्तान हुन्छ भन्थेँ। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले कहीँ कतै चाहिँ भाषण गर्दै गर्दाखेरि घर घरमा रेल, घर घरमा रेल भन्छौँ, घर घरमा रेल अनि घर चाहिँ कहाँ उछिट्ने छ नि भन्दा पनि तलबाट गुरु ताली बजाएपछि ओहो मैले सकिनँ प्रभु, आत्मसमर्पण गरेँ मैले। ल हेर्नुहोस्, ल हेर्नु त, यस्तो लम्पट ग्रुप त अझै पनि रहेछ त।
कहाँ भने अझ तपाईँको लाखौँ। अब
हिजो त्यत्रो प्रतिबद्धता जाहेर गरेर चुनाव लडेको पार्टीको अध्यक्षले फेरि अर्को कार्यक्रममा गएर आफ्नै कार्यकर्तालाई राखेर, हेर्नुहोस्, त्यो पुराण भने जस्तो होइन, गीता पाठ पढा जस्तो चाहिँ घर घरमा रेल लग्यो भने घर चाहिँ कहाँ उछिटिन्छ नि भन्दाखेरि गुटुटु ताली बजाएर हाँस्या देख्दाखेरि अनि यो पुस्ता आफ्नो पुस्ता त सिद्धियो सिद्धियो, छोराछोरी त यिनीहरूले लहटे लहटे, नाति पुस्ताको पनि भविष्य चाहिँ यिनीहरूले अन्धकार बनायो।
होइन, मैले प्रचण्डको कुरा किन गरेँ भने नि, यदि प्रचण्डको कार्यकर्ता ल पञ्चा सिंहलाई अहिले यो सरकारले पक्राउ गरोस् त, यिनका युवा जस्ता सडकमा उफ्रेर अहिले आगो बालिसक्थे, यिनीहरूले अहिले यहाँ अर्को विरोध सभा खडा गरिसक्थे। आज बेच्नेलाई चैन, बेचिनेलाई ऐन लाग्दाखेरि होइन, 32 अर्बका कुराहरू आउँदाखेरि के हो त भनेर एकचोटि सडक अवरुद्ध गरे। अनि प्रचण्ड सदाचारी,
त्यही भएर त भने नि, हेर्नुहोस्, अब मानिदिनु पर्छ उहाँहरू।
माधव नेपाल सदाचारी,
हेर्नुहोस्, यस्तै घटनालाई छली छली उहाँहरू चाहिँ तपाईँको चाहिँ कता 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 डुली हिँड्नु भएको छ। हेर्नुहोस्, मुख्य इस्युमा उहाँहरू प्रवेशै गर्नुहुन्न। राष्ट्रिय इस्यु जुन विषयमा हुनुपर्थ्यो त्यो विषयमा उहाँहरू बहसै गर्न चाहनुहुन्न क्या। किन भन्दा एकले अर्कालाई ट्याक्क देखाएको छ। हेर्नुहोस्, क्यान्टोनमेन्ट भन्यो प्रचण्डको अनुहार झलल्ल आउने होला।
उहाँ त वेटिङ गभर्मेन्ट रे, होइन वेटिङ गभर्मेन्ट रे, उहाँ त अब कताबाट सत्ता ढल्छ र अब म सरकारमा जान्छु भनेर मक्ख परेर जुङ्गामा ताउ लाउँदै बस्नु भएको छ।
हेर्नुहोस्,
तर यस के चाहिँ हुन्छ क्या तिनी प्रधानमन्त्री बनेर?
त्यो पनि शून्य छ। हेर्नुहोस्, अनि अब भयो के, क्या भयो के?
के अस्ति ओलीले भने त तिम्रा एक थान परिवारको त सबैको रक्षा गरिसक्यो त, जनताको लागि अलिकति सोध्दै हुँदैन, यति बोल्दै हुँदैन अहिले
ल हेर्नु त, के बाँकी छ प्रचण्डको, कसलाई दिन बाँकी छ भन्नु त?
भने त अस्ति ओलीले भनेनन्।
नातिनीको, अनि नातिनीको समेत पनि गोकर्ण रिसोर्टमा बिहा गरिहाल्नुभयो तपाईँले। हेर्नुहोस् होइन, मान्छेले हेलिकप्टर लिएर चाहिँ तपाईँको सम्धि सम्झना भेट्न गए पनि भने, फेरि बारीपाटा हेलिकप्टर ल्याउनु पनि भएको देखिया पनि हो। फेरि यो प्रचारबाजी गर्ने फेरि एमाले नै थियो त्यति बेला। हेर्नुहोस् है, तर अहिले त्यो कुरालाई पनि त लिएर कमसेकम उहाँहरूले अरू बेलामा चाहिँ यति भन्ने, ओम्नी भन्ने, गृहबन्धु भन्ने होइन, नेपाल ट्रस्टको जग्गा भन्ने, यता चाहिँ नारायणटीभित्रको चाहिँ तपाईँको त्यो चाहिँ डिस्को डान्स बारको कुरा गर्ने होइन, बेस क्याम्पको 55 चाहिँ रोपनी जग्गाको कुरा गर्ने पार्टीका नेताहरूले अहिले चुपचाप लाएर बसेको देख्दाखेरि चाहिँ यो देश बालुवाटार र शीतल निवासले होइन क्या युवराजजी, सतीश लालले चलाउनु रहेछ यो देश, सतीश लालले।
होइन, लाज पनि लजाउँछ होला क्या अब त। होइन अहिले त
र सतीश लालको यो 5वटा औँला मध्ये नि, यी 5वटा औँला मध्ये 5वटा औँला नेता, यी 5 नेताहरू रहेछ।
अनि सिङ्गापुर
हेर्नुहोस्, उसले यसो गरेर यता घुम्छ, यसो गरेर नि अर्को घुम्छ। हेर्नुहोस्, त्यस्तो रहेछ क्या। हामीले मोबाइल चलाउँदाखेरि ट्याप ट्याप दाबे जस्तो क्या, कुन औँलाले दाब्ने भन्ने रहेछ क्या सतीश लालको।
क्या त्यो। अनि अब म त यसको जिम्मा लिन्न होइन। अस्ति बोधराज नेउपानेजीले के भन्नुभएको छ भने सतीश लालकै घरमा बसेर चाहिँ केपी ओलीले पहिलोपटक भर्चुअल बैठक गर्नुभएको थिएन क्याबिनेटको, त्यो सतीश लालकै घरमा बसेर गरेको हो भन्नुभएको छ उहाँले।
अब सिङ्गापुरबाट चाहिँ हो त्यो भर्चुअल बैठक गरेको, हेर्नुहोस्, उहाँ सिङ्गापुरमा उपचार गराउनु भएको हो
होइन, गोपाल प्रसाईजीले त के भन्नुभएको छ नि, गोपाल प्रसाईजीले भन्नुभएको छ सतीश लालले चाहिँ उनको उपचार गराइदिएको हो, केपी ओलीको भन्नुभएको छ। दुर्गा प्रसाईले चाहिँ के भन्नुभएको छ नि, त्यो सतीश लालको घरमै बसेर भएको थियो क्याबिनेट बैठक भन्नुभएको छ।
दुर्गा प्रसाईले कि बोधराज न्यौपानेले?
ए सरी, बोधराज न्यौपाने
बोधराज न्यौपानेले होइन, मैले पनि सुनेँ। अब मलाई थाहा भएको कुरा चाहिँ त्यसमा चाहिँ किन म त डाटा बिना बोल्दिनँ। हेर्नु, मलाई थाहा भएको चाहिँ के हो भन्दा नेपालमा पहिलो पटक मन्त्री परिषदको बैठक भर्चुअल भएको त्यो पहिलो हो नेपालको इतिहासमा।
पहिलो हो, त्यही हो।
हेर्नुहोस्, र त्यो चाहिँ सिङ्गापुरबाट गरेको चाहिँ हो। अब उहाँ हस्पिटलको बेडबाट भन्ने त्यति बेला समाचार आयो। अब हस्पिटलको बेडबाट हो कि सतीश लालको घरबाट हो भन्ने कुरा चाहिँ म यकिन गर्न सक्दिनँ, तर भर्चुअल बैठक भएको चाहिँ हो।
त्यो त
त्यस पछाडि त्यति मात्रै भएन, नेपालमा पहिलो क्याबिनेटको बैठक पेपरलेस, त्यसमाथि पनि त्यो म्याकबुक एयर चाहिँ सप्लाई गर्ने एकजना व्यापारी रहेछन्, उनलाई चाहिँ अब यसो मिलाइदिया होला केही, सबै मन्त्रीले म्याकबुक एयर बोकेर हिँड्न थाले त्यस पछाडि होइन। अहिले पनि त्यो सिस्टम छँदैछ, अहिले देख्नुहुन्छ नि तपाईँले, यसो पेन लिएर पुरै म्याकबुक लिएर यसो बसिया हुन्छ नि मन्त्रीहरू, हेर्नु सबै बसिया हुँदैन नि त, तपाईँलाई थाहै रहन्छ बिचरा।
हो र? अनि त्यो औँठा सापले चाहिँ के गर्छ त?
अब त्यो सबै अधिकांश औँठा छाप छ नि, अन गर्न जानिहालेको छ, अन गर्ने यसो झिलिक्क पारेर बस्ने नि, त्यो बाहेक अरू केही थाहा छैन।
औँठा साप छैनन्?
हेर्नुहोस् होइन, अरू चाहिँ तपाईँ कोही कोहीले चाहिँ केही केहीले चाहिँ यसो पेन चलाएर देखिन्छ, त्यो के पेन भन्छ त्यसलाई,
मेरो भान्जीले चाहिँ त्यो के भन्छ चित्र बनाउँदो रहेछ कि त्यो म्याकबुकमा, तिनीहरू पनि त्यो चित्र बनाउँदै बस्ने।
त्यही बनाएको कि चित्र बनाएको कि
मलाई चाहिँ त्यो एउटा के हुन्छ नि, त्यहाँ एउटा गेम हुन्छ कि के एन्ड के भन्ने होइन, त्यो कमिला तलतिर आउँछ अनि कमिलाले ट्याप ट्याप थिचेर मार्ने हुन्छ होइन, त्यो गेम खेल्न मन लाग्छ क्या त्यसमा।
त्यो रहेछ होइन। त्यस कारणले गर्दाखेरि यो त्यो भएको चाहिँ मैले कुरा सुनेको, तर अब उहाँकै घरमा अथवा चाहिँ उहाँकै घरबाट भन्ने कुरा चाहिँ मलाई जानकारीमा छैन, उहाँहरूले त्यो भन्नुभएको छ। फेरि धेरै नेताले के भनेका छन् भन्दा
तर सुन्नुहोस् है, बोधराजीले भनेको एउटा गम्भीर कुरा छ। जब टेलिया सोनेराले एक्जिएटालाई आफ्नो 80% सेयर बेचेर नेपालबाट एक्जिट भयो, सुन्नुहोस् है, टेलिया सोनेराले एनसेलको 80% सेयर चाहिँ एक्जिएटालाई बेचेर एक्जिट भयो, त्यसमा लाभ कर तिर्नुपर्छ भनेर नेपालमा ठुलो विवाद थियो। नेपालको कर कार्यालयले के भन्यो भने 70 अर्ब हाराहारी चाहिँ लाभ कर तिर्नुपर्छ भनियो, पछि त्यो बढ्दै बढ्दै 74 अर्ब कति अर्ब भने।
त्यो टेलिया सोनेराले भनेको उनीहरूले
र टेलिया सोनेराले पछि के भन्यो भने हामीले जति तिर्नुपर्ने हो त्यो हामीले एक्जिएटाको दायित्वमा राखेर उसलाई त्यति पैसा छोडेर तिरेर हामीले आएको छौँ भनेर टेलिया सोनेराले विज्ञप्ति जारी गर्यो।
हो विज्ञप्ति जारी गरे,
तर त्यो पैसा कति वर्षसम्म तिरेन थाहा छ तपाईँलाई? पछि सर्वोच्चमा मुद्दा भइसके पछाडि 24 अर्बमा झारियो।
जार्यो। हेर्नु
त्यो डिफ्रेन्स कहाँ गयो त भन्ने पैसा क्या?
हो, होइन, यो त सत्य कुरा।
बोधराजीले उठाउनु भएको है यो प्रश्न, यो एकदम जेन्युन प्रश्न छ क्या।
फेरि त्यति बेला यो 12 भाइ लगायत 12 भाइको चाहिँ त्यो मिडिया, यो पेपर मिडियादेखि लिएर इलेक्ट्रोनिक मिडियाले पनि खेदेको खेदै गर्यो। हेर्नुहोस् एनसेललाई, त्यो टेलिया सोनेरालाई हेर्नुहोस्।
एन्सरलाई कहाँ भने कुन सभा गरे होइन नेपालका लागि नेपालीले
त्यस पछाडि टेलिया सोनेराले विज्ञप्ति जारी गर्यो, 65 अरबको कुरा छ त्यति बेला, 65 अरब हामीले नेपाल सरकारलाई दिनुपर्ने त्यो करको दायित्व, इन्कम चाहिँ तपाईँको चाहिँ हो ट्याक्स चाहिँ हामीले त्यो छोडेर गएको छौँ भन्यो।
ट्याक्स,
तर यिनीहरूले बिचबिचमा त्यो हजाम गरेर खोज्दैछन् क्या हेर्नुहोस्। अनि त्यस पछाडि मान्छेले के कुरा निकाले भन्दा फलानु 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 पार्टीले चुनाव खर्च लिए त्यति बेला, त्यही गर्दा सबै चुप लाग्यो भनेर पनि बाहिर हल्ला भयो। बौद्धिक वर्गले त्यो पनि भनेको छ त्यति बेलाको, हेर्नुहोस् होइन, हो त्यो पैसा।
त्यो पैसा खोइ त टेलिया सोनेराले छोडेर गएको पैसा खोइ
अनि उनीहरू कहाँ गयो भन्दा अदालत गयो। अदालतले निर्णय के गर्छ भन्दा अझै तपाईँको चाहिँ रवि लामिछाने भए पो आजको भोलि चाहिँ त पेसी चढ्छ, फाइनल भइहाल्छ त, नागरिकताको सन्दर्भमा त्यही भयो नि हेर्नुहोस्। तर अब यत्र यत्र बिग सटहरूको सन्दर्भमा त कहाँ त्यस्तो हुँदो रहेछ त, हुन्छ त त्यसै हो त। चाहिँ तपाईँको चाहिँ चोलेन्द्र शमशेरले भने, चोलेन्द्र शमशेरले के भने, अब कतिपटक भन्नु हामीले, कसलाई ल्याएर प्रधान न्यायाधीश बनाइदिनुहोस् बरु अदालतको भने, हेर्नुहोस् को हाबी हुँदो रहेछ। त्यस पछाडि अर्को कुरा तपाईँलाई म एउटा भन्छु, यो एनसेलको यो एक जेटाको यो बेच्ने कुरा भयो फेरि अस्ति होइन, एउटा चाहिँ ट्याक्स हेभेन कन्ट्रीमा $200 कि $2 हो, अर्को कम्पनी खोलेर हेर्नुहोस् $1 खोलेर फेरि बेच्ने कुरा भयो।
$1
भइसके पछाडि 12 भाइले फेरि खेद्न थाल्यो, हेर्नुहोस् 12 भाइको डिजिटल मिडियाले फेरि खेद्यो। त्यस पछाडि
होइन भने बेचियो भने यो 6 अर्बमा बेचेको कुरा गरे होइन, स्पेक्ट्रोलाइट युके भन्ने कम्पनी, सतीशलाल आचार्यकै कम्पनी $1मा स्थापना भएको, त्यो पनि बेच्नु 2 दिन अगाडि होइन, एक जेटाले आफ्नो 80% स्वामित्व चाहिँ त्यो कम्पनीलाई बेचेको।
हो, त्यस पछाडि सुन्नु न, हो बेच्यो हेर्नुहोस् है। त्यस पछाडि 12 भाइले खेद्यो, 12 भाइको चाहिँ टेलिभिजनले पनि खेद्यो। त्यसको भोलिपल्ट 2-3 दिन खेदिसके पछाडि एनसेलको विज्ञप्ति आयो। एनसेलको विज्ञप्ति कसले छाप्यो विज्ञापनको रूपमा अगाडि ज्याकेट कभरमा। जुन दिन ज्याकेट कभरमा उनीहरूले त्यो विज्ञप्ति छाप्न पाए, अब कति कति पाए त्यो ज्याकेट कभरमा राखेको रङ्गिनमा थियो फेरि कलरमा।
त्यस पछाडि भोलिपल्टबाट बाह्र भाइको टेलिभिजनमा पनि एनसेलको विज्ञापन बज्न थाल्यो। हेर्नुहोस्, बाह्र भाइको पत्रिकामा पनि एनसेलको चाहिँ विज्ञप्तिदेखि लिएर चाहिँ बधाई सबै ओहिरो आउन थाल्यो।
त्यो मात्रै हो र केही होइन, केही अनलाइन मिडियाले त कतिसम्म भने सतीश लालले 6 अर्ब दिनु भनेको त धेरै हो होइन, यस कारणले गर्दाखेरि चाहिँ अब एनसेलको 6 वर्ष पछाडि यस्तो हुन्छ भनेर पनि घाटामा देखाएर लेखे।
त्यस पछाडि च्याप्टर क्लोज। ए यहाँ त चाहिँ तपाईँ अनि त्यो त समेत गरेँ, तर अब त्यस पछाडि न
बुझ्नुभयो मैले भने? होइन, 6 अर्बमा किन्दा पनि सतीश लाल घाटामा छन् भनेर चाहिँ लेखे क्या, जबकि
लेखे बोले, बौद्धिकले बोले, हेर्नुहोस्
वार्षिक 40 अर्ब रुपियाँ चाहिँ तपाईँको त्यो उनीहरूको अडिट रिपोर्टमा प्रफिट देखाएको छ।
प्रफिट देखाएको छ, हेर्नुहोस्। अनि अब यस्तो देशमा बसेर अनि तपाईँ हामीले चाहिँ विधिको शासनको कुरा गरेर हुन्छ र?
मेरो कति
तपाईँले पो अब आज चाहिँ लाइसेन्स रिन्यू गर्न गएको कति दिन ढिलो भयो अरे?
90 दिनमा गर्नुपर्ने, 2-3 दिन ढिला भयो, 4000, 2000मा हुने 4000 लाग्यो, 100% जरिवाना।
2000मा हुने 4000 तिर्नु पऱ्यो होइन, 100% जरिवाना ला होइन। तर विद्युत प्राधिकरणको विद्युत डेडिकेटेड ट्रङ्कल लाइन प्रयोग गर्नेले त 4 वर्ष भयो, उठेको बिजुली बिल तिर भन्दा पनि कहाँ तिराउनुहुन्छ व्यापारीलाई घाटा हुने गरी। अहिले पनि त बोलेको छ नि, हेर्नु त, व्यापारीलाई त्यस्तो मर्का पार्न पाइन्छ? घन्टा घन्टाको बिजुलीको बिल चाहियो अरे, घन्टा घन्टाको पनि बिजुलीको बिल हुन्छ भने क्या? तपाईँले महिना महिनामा तिर्नुहुन्छ कि घन्टा घन्टामा तिर्नुहुन्छ बिजुली बिल?
अब भोलिदेखि हामी पनि घन्टा घन्टाको बिजुलीको बिल मागौँ न त।
माग्नु पऱ्यो क्या हामीले पनि। हेर्नुहोस्, अब उनीहरूले नतिर्दा हुँदो रहेछ भने उनीहरूको त अर्बको कुरा छ, हाम्रो त हजार मात्रै हुन्छ, हामीले पनि त हजार नतिरौँ। हेर्नुहोस्, हामी पनि संसदीय समितिमा जाउँ, सिंहदरबारभित्र छिरौँ, बालुवाटारमा छिरौँ,
खै फेरि मर्या नेपाली कोही बोल्दैनन् सर, कोही बोल्दैन।
अनि को आउँछ र? यहाँ त कसैले त्यहाँ चाहिँ आन्दोलन गर्न गएर भाटा खायो भने घरमा बसेर खितिति हाँस्छ, भाटा गन्छ, 3 बाटा 4 बाटा 5 बाटा भनेर। हेर्नुहोस्, त्यही पनि जाँदैन।
हो,
अस्ति त्यो सहकारी पीडितले कति बाटा खायो हेर्नुहोस् त, 15-16 जना सुरक्षाकर्मीले घेरेर बिचरा त्यो एकजना चाहिँ तपाईँको चाहिँ सहकारी पीडितको चाहिँ अध्यक्ष भन्ने केटालाई हेर्नु त त्यहाँ गोदेको
यिनीहरूको वीरता रहेछ है देश। यिनीहरूले चाहिँ तपाईँको ट्राफिक जाम गरेर होइन, तपाईँको ट्राफिक चल्न नदिएर गाडी चल्ने बिच बाटोमा एम्बुलेन्स जान नदिकन होइन, त्यहाँ फेरि कति व्यापार हुन्थ्यो होला, त्यो व्यापारीहरूलाई कति मर्कामा पारेर विदेशी आउने ठाउँ, त्यस्तो ठाउँमा रमिता देखाउन हुने।
एम्बुलेन्स भन्नु न, एम्बुलेन्स रोकियो, विदेशी आउने ठाउँ दरमार्ग भनेको, अनि कहाँ खान्छ त्यहाँबाट?
एक भाटा कसैले खायो,
त्यहाँ उल्टो जति कार्यकर्ता थियो नि त्यो कार्यकर्ता एकजना कार्यकर्ता बराबर एकजना सुरक्षाकर्मी थियो त्यहाँ। किन भन्दा भाटा सत्ता पक्षकोले भाटा खान्छ भने क्या, सत्ता पक्षकोले खाने कुरै अर्को छ भने भात खाने हो उहाँहरूले त मासु भात।
एक भाटा कसैले खायो त भने क्या? तपाईँ र म भोलि गएर सर यो त कानुन भने
हेर्नुहोस्, अनि
होइन, कानुन भने चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुन्छ, कानुन भनेको आम जनता र नेता भन्ने हुन्छ।
अब के गर्नु, अब के गर्नुहुन्छ त? अब तपाईँले के गर्नु? अब तपाईँहरू म अहिले क्यामेरा ठडाउँदै कराउँदै गए पनि कसैले के गर्नेवाला छैन। यहाँ रमिता हेर्छ, बरु भिडियो बनाएर बस्छ। तपाईँले 10 भाटा खाए पनि मैले चाहिँ तपाईँको चाहिँ ज्यानको आधारमा 5 भाटा खाए पनि होइन, मान्छेले भिडियो बनाएर भिडियो बेच्ने हो।
पागल भएछ भन्छ।
हेर्नुहोस्, हामीलाई कसैले त्यहाँ बरा भन्दैन, कोही अब चाहिँ तपाईँको त्यहाँ छुट्याउन आउँदैन, हुँदैन हुँदैन भन्दैन। यो मान्छेले सत्य कुरा गरे अब किन यस्तो गरे भन्दैन। हेर्नुहोस्, यस्तै जमाना रहेछ।
अब बालेनले चाहिँ पत्र काटेको, बालेनमाथि जाइ लाग्न थाल्यो। अब फेरि महासचिवज्यूसँग जाइ लाग्नुभयो।
ल हेर्नु त, ल हेर्नु, 4जना, एकजना नेताले त महानगरपालिकाले एमालेसँग चन्दा माग्यो भनेर प्रतिक्रिया दिनुभयो। अर्को नेताले को हो त्यो बालेन, यही शब्द छ, को हो त्यो बालेन? हेर्नुहोस्, सञ्चार मन्त्री जस्तो मान्छेले को हो त्यो बालेन, हेर्नुहोस्, त्यस्तो प्रश्न आयो। अर्को एकजनाले चाहिँ तपाईँको चाहिँ अब हिजो तिनै बाघा बैगुनी भएका अहिले गुण लाउनलाई, हेर्नुहोस् है, गुण लाउनलाई सडक बालेनको हो। ल हेर्नुहोस्, सडक बालेनको होइन, तर जनताको पनि हो।
जनताको हो त,
सडक भनेको त सार्वजनिक हो नि, एउटा पार्टीको हो त सडक। दिनभरि त्यहाँ कार्यक्रम गर्दाखेरि कति चाहिँ व्यापार व्यवसाय त्यहाँ नोक्सान भयो दरबारमार्गमा, कति मान्छेलाई शास्ति भयो।
कति मान्छेलाई शास्ति भयो,
हेर्नुहोस्, 6 लाख 7 लाख 10 लाख तिरेको एउटा सटरको त्यहाँ, त्यति महँगो भाडामा चाहिँ तपाईँको सञ्चालन गरेको छ। अनि राजाले पनि ल ठिक छ, मल्टिपार्टी सिस्टम मानिसके पछाडि, प्रजातन्त्र आइसके पछाडि विरोध गर्न पाउँछौ, सभा गर्न पाउँछौ भनेर मञ्चसहितको खुला मञ्च बनाइदिए होइन भने क्या, मञ्चसहितको रेडिमेड मञ्च छ नि। हेर्नुहोस्, ल हेर्नु त, अब अहिले चाहिँ तपाईँको चाहिँ अब अनि हिजो यिनीहरूले आफैले कब्जा गरेको थियो, सटर हालिसकेको थियो त्यहाँ।
बालेनले कब्जा गरेका छन् रे त। अनि त्यही बोले होइन त,
विद्यासुन्दरको पालामा हरिप्रभा खड्की चाहिँ जिउँदो एउटा महिला हुनुहुन्थ्यो र उनले डोजर लगाएर भत्काइन्, बाहिर बार बारेर भित्र त पुरै सटर बनाएर चाहिँ तपाईँको व्यापार व्यवसाय सुरु गरिसकेको रहेछ खुल्ला मञ्चभित्र पनि।
डोजर लिएर गएर भत्काइदियो
ल हेर्नु त, यस्तो चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ तौर तरिका छ। अनि तपाईँ हामी अब यस्तो बोल्न छोड्न चाहिँ हुँदैन हेर्नुहोस् होइन। अब यो सोह्रै भाषा नै भाषियोस्, सोह्रै भाषा पनि साङ्केतिक रूपमा यसो बोलौँला, तर यिनीहरू चाहिँ कस्तो रहेछन् भन्दा
होइन। अब सुन्नु, सुन्नु न, रवि सकाए होइन, अलमोस्ट सकाउँदैछन्। दुर्गा प्रसाई अब के भन्छ लामो समयको लागि भित्र जाने जस्तो देखियो, किनभने लरेन्स बिश्नोईसँग सम्बन्ध छ, व्यापारी धम्कायो भनेर पनि हालिसकेका छन् मुद्दा, के के हालेका छन्। अब कतिवटा मुद्दा हुने, आज सर्वोच्चमा बोलाएको, फेरि फिर्ता लग्यो हस्पिटल भन्ने कुरा नि आयो। अब कुलमान घिसिङलाई हटाउनको लागि एउटा समिति गठन गरिसकेका छन्
समितिको संयोजकले चाहिँ म बस्दिनँ भन्नुभएको छ है आज फेरि।
हो र?
हो, समितिको संयोजकलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ।
धन्यवाद उहाँलाई।
यो के अरे म तपाईँलाई पढेर सुनाउँछु है। समितिको संयोजक चाहिँ कोशी प्रदेशको हुनुहुँदो रहेछ उहाँ, होइन? चाहिँ तपाईँको चाहिँ कुलमान विरुद्ध सरकारले बनाएको आयोगमा बस्न मानेनन् पूर्व मुख्य न्यायाधीश पोखरेल। उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडी कुलमान घिसिङमाथि छानबिन गर्न सरकारले बनाएको न्यायिक आयोगमा बस्न अस्वीकार गरेका छन् भनेर चाहिँ उनले चाहिँ अस्वीकार गरेछ। मेरो कार्यव्यस्तताको कारणले गर्दा बस्न सकिनँ भनेर, किन विवाद आउने कुरामा त बस्न भएन नि, होइन? सबै पार्टीको हनुमान अथवा लटोत कार्यकर्ता पैसामै बिक्ने त हुँदैनन् नि, मान्छेको कमसेकम भित्र अलिकति हरि भन्ने त हुन्छ नि। हो, त्यो हरिले अब मर्ने बेलामा किन चाहिँ तपाईँको आजसम्म नराम्रो गरिएन, किन मर्ने बेला नराम्रो गर्ने भनेर पनि उनले त्यो हुनसक्छ। अब भोलि समय सकिँदैछ, व्यापारीहरूले पैसा बुझाउनु पर्ने
आजै आइसक्यो यी विद्युत नियमन आयोगले चाहिँ मन्त्री परिषदको निर्णय अनुसार विद्युत बक्यौता उठाऊ, लाइन नकाट भनेर निर्देशन दिइसक्यो।
ल निर्देशन दिइसक्यो भनेपछि पछाडि अब भोलिसम्म तिर्न पर्ने छ व्यापारीले, आजसम्म एक सुका पनि तिरेको छैन।
अझ यसअघि मन्त्री परिषद बैठक
अब विद्युत नियमन आयोगको यस्तो विज्ञप्ति आइसक्यो, सूचना आइसक्यो भनिसके पछाडि अब यिनीहरूले गर्न खोजेको के हो भन्दा अब कुलमानलाई पनि त्यहाँबाट हटाउनु खोज्या, उल्टो कुलमानले त्यहाँ के कति अनियमितता गरेको छ त्यसको छानबिन गर्न पो चाहिँ तपाईँ समिति बनाउने भनिसके पछाडि अब कुन हदमा पुग्यो सरकार? अनि जनता अझै पनि कानमा तेल हालेर बस्छ, हेर्नुहोस् आँखा चिम्लेर बस्छ, मुखमा टेप लगाएर बस्छ, दुई खुट्टा हात बाँधेर बस्छ भने अनि के छ त अब चाहिँ तपाईँको यहाँ राम राज्य हुन्छ त? जस्तो छ त्यस्तै व्यवहार गर्नु पऱ्यो हामीले। हेर्नुहोस् सौला बुझुला भन्न पऱ्यो। हेर्नुहोस् तपाईँ हामी यो 48वटा शीर्षमा कर तिर्ने, उहाँहरू मजाले कर खान पाइहाल्नु भएको छ।
तर
हेर्नुहोस् विदेशबाट पठाएको रेमिटेन्सको पैसाले केन्द्रीय सरकार धानिहालेको छ, एडिबी र वर्ल्ड ब्याङ्कले ऋण दिन्छ, कर्मचारी पालिहालेको छ। अनि तपाईँ हामीसँग कर उठाएको पैसाले 2000को 4000 उठाउँछ, स्थानीय तहको कर्मचारी र स्थानीय जनप्रतिनिधि पालिहालेको छ। हेर्नुहोस् देश भन्ने कुरा भाँडमा जाओस्, जनता भाँडमा जाओस्।
कति हुन्छ
अनि युवा मजाले चाहिँ तपाईँको चाहिँ लखेट्न पाइहालेको छ। हेर्नुहोस् त्यस पछाडि कतिजना गए आज भनेको छ, रेमिटेन्स हिसाब गरेको छ, कुर्ची हल्लाएर कुर्चीमा बसेर खुट्टा हल्लाएर उपर खुट्टी लाएर चाहिँ तपाईँको चाहिँ बसेको छ। अनि के भनिदिएको छ भन्दा भेज भेडा, ल हेर्नुहोस् यस्तो छ।
सुन्नु न, पहिला पहिला के हामीलाई अमेरिकामा हुँदाखेरि नि $1 मिलियन भनेको त आमामा सपनाको कुरा जस्तो लाग्थ्यो।
अनि
अब कहिले जिन्दगीमा $1 मिलियन देखेकै छैन। अब यहाँ भनेको 10 करोड होइन, त्यति बेला 100-200 थाउजन्ड भनेको पनि ठुलो जस्तो लाग्थ्यो कि। 4-5 हजार डलर जिन्दगीमा संयुक्त रूपमा कहिले नदेखेको मान्छे $1 मिलियन भनेको त हाम्रो लागि कति कति। अहिले $210 मिलियन भने पछाडि त ओहो, यसो हेर्दाखेरि त्यो सुरुमा त म त झस्केँ क्या, 200 210 0 0 0 0 6वटा जिरो छ होइन, 210को पछाडि पनि 6वटा जिरो छ। पछि यसो हेर्दाखेरि जम्मा 32.5 अर्ब आउँदो रहेछ, जम्मा 32.5 अर्ब सामान्य लाग्न थाल्यो नि आजकल यहाँ आउँदा त होइन। अब त्यहाँ त्यही 210 मिलियन चान्चुन होला, हेर्नुहोस् 33 अर्ब पोखरा एयरपोर्ट होइन, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यो पनि हाराहारी 24-25 अर्ब हो, तर पछि पुग्ने त त्यो पनि 30-33 अर्ब नै हो।
अनि
म अघि एउटा भिडियो हेर्दै थिएँ चाइनिज इन्भेस्टमेन्ट होइन, अफ्रिकामा भएको चाइनिज इन्भेस्टमेन्टको बारेमा $330 मिलियन यति ठुलो बाँध बनाएको छ, 200 मेगावाट इलेक्ट्रिसिटी चाहिँ त्यहाँबाट उनीहरूले उत्पादन गरेर नेबरिङ कन्ट्रिजहरूलाई समेत बेचेको रहेछ। अनि केही ठाउँमा तपाईँको जम्मा जम्मी त्यही 400-500 मिलियन डलरमा यति ठुलो तपाईँको चाहिँ त्यो के समुद्रको माथि, अहिले हाम्रो यहाँ सुक्खा बन्दरगाह भनेको छ, त्यहाँ चाहिँ बन्दरगाह के त्यो पोर्ट बनाएको रहेछ। त्यो पोर्ट अहिले संसारको सबैभन्दा ठुलो चाहिँ तपाईँको पोर्ट रहेछ के एउटा अफ्रिकन कन्ट्रिजमा। त्यहाँबाट यति धेरै ट्रेड हुँदो रहेछ, त्यहाँ राख्न मिल्ने त्यो बक्साहरू चाहिँ यदि लाइन लागेर राख्यो भने क्यालिफोर्नियादेखि न्युयोर्कसम्म चाहिँ दोहोरो लाइन बनाउन मिल्छ अरे के। भनेपछि त्यस्तो मजाको सोफिस्टिकेटेड बनाएको छ। यता तपाईँको इजिप्टमा तपाईँको समथिङ $1.5 बिलियन रहेछ है, त्यो चाहिँ अलिक बढी 1500 मिलियन डलर भनौँ न। त्यहाँनिर एउटा सहर नै पुरै 700 स्क्वायर किलोमिटरको नयाँ सहर बनाउँदै रहेछ क्या। त्यो भनेको सिङ्गापुर जत्रो, हाम्रो काठमाडौँ भ्यालीबाट अलिकति ठुलो। हामी कहाँ त यत्र यत्र पैसा त कहाँ गएछ सर, यत्रो कुचुक्क एयरपोर्ट बनाएको छ, न प्लेन उड्न सक्छ न एयर स्पेस दिएको छ, अनि पैसा त हामीले ल्याएको रहेछौँ नि त त्यति नै त्यति नै बराबर। तर हाम्रो पैसा कहाँ लगानी भएको रहेछ त भन्दाखेरि ऊ दमकमा भ्यू टावर बनाउन, अनि ताइनातुईको एयरपोर्ट बनाउन, अनि हामीलाई कसरी डुबाएको छन् आज पनि जनताले बुझ्दैनन् भने अनि यो देश कहिले प्रगति हुन्छ?
तपाईँ गोदावरीमा कभर्ड हल बन्यो, त्यो त्यस्तै छ, भन्दा भन्दै चुइने थाल्यो त्यो, हेर्नुहोस् उहाँहरूकै मान्छेले बनाएको त्यो पनि। सिंहदरबारभित्र संसद भवन बन्दैछ, हेर्नुहोस् त्यो पनि उहाँहरूकै मान्छेले बनाएको। जनतालाई चाहिँ तपाईँको चाहिँ माथि चाहिँ छानो हाल्ने चाहिँ जब खरको भयो भने छानो छैन, मन्त्री क्वार्टर फेरि अर्को बनाउनु पर्यो, हेर्नुहोस् लग्जरियस, मुख्यमन्त्रीको लागि छुट्टै बनाउनु पर्यो फेरि, हेर्नु।
मन्त्री क्वार्टर, यहाँ संसद भवन कति अर्ब रे?
अनि हेर्नुहोस् त, अनि यहाँ सर्वोच्च अदालतको अर्को भवन, यस्ता त कति छ, 5.5 अरब, हेर्नुहोस्।
यहाँ होइन, संसद भवन कति अर्बको भन्नुहोस् न, के जरुरत थियो?
अनि अब यो के गर्ने यो अर्को संसद भवन? अब अहिले तपाईँले सुन्नुभएको छ, अब धरहरा पनि ऊ चढ्दाखेरि 200 रुपियाँ, फोटो खिच्या छुट्टै, हेर्नुहोस्, अनि अर्को भिडियो बनाएको छुट्टै, पार्किङको छुट्टै। अब यो संसद भवन नि भाडामा दिने रे निजी क्षेत्रलाई नि, हेर्नुहोस् त्यो पनि निजी क्षेत्रलाई नि, भ्यू टावरलाई निजी क्षेत्रलाई दिने रे।
तर जति पैसा यिनीहरूले ल्याए नि,
अब त्यो जाने हो कि नजाने हो?
अब त्यो एनसिसीको नाममा $500 मिलियन होइन त, कति 50 करोड,
हो, करिब करिब 55 अरब जति भनौँ न,
50 करोड अमेरिकी डलर होइन त, 55 अर्ब, 55 अर्ब, अहिलेको भ्यालुएसन अनुसार 64 अर्ब, 32को डबल होइन त।
55 अरब जति। अनि त्यति मात्रै होइन भने बालेन शाहले भनेअनुसार त कति हजार करोडको कुरा गर्नुभएको छ उहाँले, हेर्नु त।
त्यति पैसाले त के के बन्दो रहेछ सर। सुन्नु न, त्यो त 10,000 करोड, सुन्नु न, 10,000 करोड त सामान्य भइहाल्यो नि।
अनि
त्यो जुन छ नि $500 मिलियन, $500 मिलियन, त्यसले त सर यति ठुलो परियोजना बनाउन मिल्ने रहेछ। त्यो पनि तिनै चाइनिजहरू गएर बनाएको रहेछ के। अफ्रिकन थुप्रै नेसनहरूमा यसरी तपाईँको बिआरआई अन्तर्गत ऋण लिएर उनीहरूले बनाएको रहेछन्। यद्यपि त्यसको प्रोज एन्ड कन्सको बारेमा कुरा गरिनँ कि मैले, त्यो प्रोजेक्ट परियोजनाको कस्ट कति भन्ने कुरा मात्रै हेर्दै थिएँ। हाम्रो यहाँको यो निजगढ एयरपोर्ट $1 बिलियन को, अहिले यो एस्टिमेटेड $3 बिलियन पुगिसक्यो। $3 बिलियन दिल्लीमा अहिले नयाँ एयरपोर्ट बनाउँदैछ।
अनि
अनि हाम्रो यो fast track initial estimate $1 billion, अहिले कहाँ पुग्यो पुग्यो थाहै छैन।
अब नेपालकै पनि हेर्नु न, नेपालमा आउँदा कस्तो हुँदो रहेछ त्यही प्रोजेक्ट भन्नु न। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल 10 अरबको चाहिँ 10.5 अरबको, लास्टमा कति पुग्यो?
10 अरब, 33 अरब
32-33 अरब पुग्यो। हेर्नुहोस्, देश अनुसार हुने रहेछ कि त्यो पनि। र नेता हुनु पऱ्यो क्या, हेर्नुहोस्, निस्वार्थ नेता हुन पऱ्यो नि, कर्मचारी त्यही अनुसारको हुन पऱ्यो नि,
देश हो। त्यसकारण बिआरआई हामीले ल्याउँ भने नि बन्न चाहिँ केही पनि बन्दैन, अनि लोन चाहिँ तपाईँ र मेरो टाउकोमा थोपरिने मात्रै हो।
थोपरिने छ। त्यस कारणले गर्दा अब अहिले यो बिआरआईको सन्दर्भमा पनि यही कारणले गर्दाखेरि विवाद हुनुको कारण यही हो। न डकुमेन्ट हेर्न पाउनु छ, यो त हाम्रै पक्षले लुकाएको डकुमेन्ट पनि, हेर्नुहोस्, उसले त क्लियरली दिया होला, तर हाम्रो पक्षले जनतालाई किन देखाउने? जनतालाई बाटो बनाउनु हुन्छ? जनता बाटो भयो भने त हामीलाई प्रश्न चिन्ह उठाइहाल्छ नि। जनता अहिले हातमा क्यालकुलेटर लिएर बसिया हुन्छ, हिसाब किताब ट्याक ट्याक गर्छ, अन्तर्राष्ट्रिय स्तरमा तपाईँले भने जस्तै यति यति बन्दो रहेछ भनेर ल्याउँछ। हेर्नुहोस्, अब हामीले झ्याप्पा खान पर्ने छ।
200 किलोमिटर पर आवर चल्ने तपाईँको 145 किलोमिटरको रेलवे, त्यो पनि सोफिस्टिकेटेड नयाँ चाइनाले बनाइदिएको, जम्मा जम्मी 500-600 मिलियन डलर, $500 मिलियन अराउन्डमा छ।
अनि
हेर्नुहोस्, त्यत्रा पैसा त हाम्रो आएको रहेछ नि त।
हो,
हाम्रो पैसा त यहाँ कहाँ खर्च भइरहेछ?
अनि हेर्नु त, अब त्यही कुरा नेपालमा कस्तो हुन्छ, फेरि त्यही कुरा फेरि श्रीलङ्कामा कस्तो हुन्छ हेर्नुहोस्, होइन? त्यो पनि त्यस्तै करप्टेड मुलुक, हेर्नुहोस्, त्यहाँ पनि त्यसरी त्यहाँ जनताले फाले, तर हामी हो हामीले यहाँ पाल्यौँ, समस्या त्यो हो।
तर त्यहाँ त जनताले फाले नि त सर, यहाँ जनताले पालेका छन्।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि श्रीलङ्काले फाल्यो, बङ्गलादेशले फाल्यो, अफगानिस्तानले फाल्यो, हामी चाहिँ ज्वाइँ पाले जस्तो पालेर राखेको छौँ,
आज रिभाइभ गरिरहेछ श्रीलङ्का, हेर्नुहोस् न। अस्ति बङ्गलादेशमा त्यत्रो ऊ भयो, साफमा बङ्गलादेशले नेपाललाई हराइदियो होइन। अब त्यो T20 world कपमा श्रीलङ्का अस्ति भर्खर त्यस्तो उसमा रिसेसनमा गएको, श्रीलङ्काले जित्यो।
होइन? जित्यो। ल हेर्नु, नेपालकै पनि हेर्नु न, चेलीहरूले कस्तो इज्जत राखे संसारमा, हेर्नुहोस्, क्रिकेटमा हेर्नुहोस् त, फुटबलमा पनि इज्जत राखे, क्रिकेटमा पनि राखे, तर नेपाली चेलीहरूले खेलाडीहरूले राखेको इज्जत पनि नेताहरूले माटोमा मिलाइदिए।
तर के गर्ने अब यहाँ मौका के भन्छ, मौका मिल्यो। हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।